यस्तो डर लागिरहेछ, अब के गर्ने, फर्किनै पर्यो, नफर्की नहुने,
ठुलो लाडु के गरेको होला?
नफर्की नहुने भयो होइन।
बिस्तारै आऊ।
हामीले चाहिँ डरै डरै हिँड्नु।
ल तिमीहरू अब अगाडि जाऊ, म पछाडि।
अब के गर्ने साथीहरू,
ठुलो ठुलो बाबाले गएर कपडा त मलाई डर आइसक्यो। ठुलो बाबा
कहिलेकाहीँ हिँड्दाखेरि चाहिँ यस्तो मिस्टेक चाहिँ हुन्छ।
ल तिमीले अगाडि गर न, हात छोडा हिँड हिँड।
अब के गर्ने, हामी पनि हिँड्दा
ल ल
ल मेरो भिडियो नै पज भएर रहेछ क्या अगाडि, शान्तिले फेरि पज गरिदिएर पज रहेछ त्यतिखेरदेखि।
हिँड्दै अब हेर न मैले के गरेँ, केही गरेको हो
म त भिडियो बनाएको बनाइलो, पज गरिदिनु भएको रहेछ।
भिडियो नै त्यो वाल त्यो के हेरेको पनि नै
पज रहेछ हजुरले बनाउनु भयो चाहिँ
हो। न के भयो त, यत्रो बोलेको पनि केही काम लागेन त्यसो भए होइन।
ध्वस्तै भयो। अब भन्नु नि त कस्तो बाटो बाटो ल्याए, बाटो पनि रहेन।
अब यस्तो बाटोबाट आयौँ कि हामी थाहै नभएको बाटो, यहाँ हिँड्न पनि यति गाह्रो भएछ। यो अब हामी यताबाट लोट्छौँ कि यताबाट लोट्छौँ जस्तो लागिरहेछ। अब आमा छोरीले चाहिँ हात समाइसमाई हिँडिरहेछौँ डरले। अब के गर्ने, यस्तो डर लागेछ।
अघिसम्म त मतलब हाल्दैन है।
बुढा नीलकण्ठको कुन ठाउँ रे? भण्डार खाल,
यो बुढा नीलकण्ठको भङ्गाल भङ्गाल भन्ने भङ्गाल भङ्गाल कालिका पार्कदेखि माथि हिँड्दै आएपछि चाहिँ यो ठाउँ आइन्छ।
भङ्गार कि भण्डार खाल? अँ अँ अँ
अनि यहाँ यो ठाउँमा चाहिँ रमणीय ठाउँ रहेछ, यति राम्रो ठाउँ घुम्नको लागि चाहिँ दिउँसोतिर तपाईँहरू बिहान पिकनिक स्पोट खानेकुराहरू बनाएर ल्याएर यहाँ आएर मजाले खाएर दिनभरि इन्जोय गरेर जान सक्ने ठाउँ।
अँ अँ डर पनि लागिरहेको शान्ति दिदी
डर त कति लागेछ कति, अब के भनौँ, यो वाल यति ठुलो छ कि हामी यताबाट खुट्टा गयो भने खोलामा, यताबाट खुट्टा गयो भने तल झोलामा भने जस्तो भएको छ।
झोलामा।
अब के गर्ने, त्यही पनि हिँड्नै पर्यो। हामीले रङ बाटो हिँडेछौँ।
अँ
यो रङ बाटोमा चाहिँ कस्तो भयो भनेपछि हामीलाई बाटो थाहा नभएर हामी यो उल्टो
करण भाइले ल्याउनु
अँ
आधा बाटो करण भाइले चाहिँ यो बाटो होला सेन्टिटी भनेर हिँडायो।
ल अब यता राइट हिँड अब।
हिँड्दाखेरि चाहिँ रहेनछ यो बाटो। अब के गर्ने, भिरबाट चढ्नु पर्यो।
अँ
अब
मैले खासमा उतापट्टिको डेस्टिनेसन पनि हेरौँ भनेर हो कि शान्ति दिदी।
हो त्यही त हेरौँ भनेको, तर यस्तो भयो कि हामी त खोला बाटो नहिँडेर यो बाटो हिँड्नुपर्ने रहेछ, यो बाटो बाटो रहेछ।
अँ
तर हामी कुन बाटो गयौँ, खोलाको त्यो वाल बनाएको ठाउँमा गयौँ, त्यो बाटो चाहिँ रहेनछ। अलिक गाह्रो भयो हामीलाई हिँड्नलाई। अहिले चाहिँ हामी आफ्नो जे होस् हिँड्ने बाटोमा पुग्यौँ। अनि यो वन के भनेछ, वन हुने डढेलो बाट रोकौँ,
बढ्नु हुने डढेलो रोकौँ, सबै मिली सल्कार नफालाउने।
सल्का मान्छेले सलाई कोरेर चुरोट खाने काम चाहिँ जताभावी नगरौँ भन्न
अँ नगरौँ, गर्लफ्रेन्ड पनि ल्याउने काम नगरौँ भनिदिनु न।
खोजेको हो।
अँ
अनि अब गर्लफ्रेन्ड पनि धेरै ल्याउने काम नगरौँ, बरु यसो फ्यामिली चाहिँ घुम्न आउन सकियो।
अँ अँ थकेन अलिकति अरू।
मलाई चाहिँ धेरै थाक लाग्यो, यति मोटी मान्छे धेरै हिँड्न पनि थाक लागिहाल्छ। के गर्ने, ठाउँ चाहिँ यति राम्रो कि यो थाक
यो पनि बाटो छ कि छैन त फेरि अगाडि?
बाटो छ जस्तो छ। अनि यो ठाउँ चाहिँ कस्तो भनेपछि हिँड्दा हिँड्दा पनि त्यो राम्रो दृश्य देखेर चाहिँ हिँडिराख्न मन लाग्यो।
अँ
थाक लागेर पनि एकछिन बिसाउँ कि जस्तो लाग्यो, एकछिन बिसाए।
अँ रहँदेऊ, फोटो धेरै भइसक्यो
यहाँ यहाँ स्टोनमा
भइसकेछ। म भिडियो अन गर्छु, हिँड्दै गर।
हाम्रो आउँदैन नि हो त फोटो।
फोटो इनफ भयो कि तिनवटा फोटो चाहिने हो।
कसो हो त्यो त हो।
अँ
अब ऊ त्यो सिँढीमा चाहिँ खिच्नुपर्छ फेरि करण। कुन सिँढी?
ओ my God.
हेर ऊ त्यो सिँढीमा।
कहाँ सिँढी?
ऊ ए किन हामी त्यो माथि ए अघि हामी त्यहाँनिर बाटो गएनौँ।
ल त्यो सिँढीमा किन जाने हो र हामी? हामी यतापट्टिको बाटो जाने। अँ अघि नै उताबाट गएको हो कि।
ए ल यो पुलमा पनि त खिच्नलाई मजा आउँथ्यो होला, रमाइलो हुन्थ्यो होला।
ल बन्द गरौँ म।
एकछिन बन्द गर्ने। अब हामी पुलको।